एउटा काम गर्नुपर्ने छ साथीहरू। के काम भन्दाखेरि धोक्रे मेसिनमा हालेर मकै छोडाउनु पर्ने छ साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो, तपाईँहरूले देख्न सक्नुहुनेछ धोक्रे मेसिनमा हालेर मकै कसरी छोडाइन्छ भनेर हैन।
दुईजना बुढाबुढी भएर मकै पुरै धोक्रे मेसिनबाट छोडाएर बाहिर निकालेर केलाइवरी पनि यति बनाइसक्यौँ हैन।
यत्रो सामान किने साथीहरू, तर यो के हो, यो चाहिँ अहिले हेर्नु पनि नमिल्दो रहेछ। अब यसलाई चाहिँ घर गएर मात्रै हेर्नु मिल्दो रहेछ साथीहरू।
मैले बेलबारीमा किनेको सामान के हो भनेर तपाईँलाई मैले भनेको थिइनँ।
त्यो सामान चाहिँ यहाँ आइपुगिरहेछ। यो सामान के हो, अब यसलाई खोलौँ न हैन, यसलाई अनबक्सिङ गरौँ न, अनि त्यस पछाडि थाहा हुन्छ। हेलो गुड मर्निङ सेवारो साथीहरू, के छ खबर? स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा साथीहरू। म चाहिँ मेरो बिहानको सम्पूर्ण फार्मको कामहरू हतार हतार गरेर सकेँ। त्यस पछाडि अहिले चाहिँ खेतमा आएको छु, किनभने योभन्दा अगाडि पनि अघि 5 बजीतिर पनि खेतमै आएको थिएँ। पानी त्यति ठुलो पानी परिरहेको थिएन, अनि पानी यो खेतमा हाल्नु भनेर आएको थिएँ। तर त्यस पछाडि चाहिँ पानी ठुलो पऱ्यो क्या। त्यस पछाडि पानी ठुलो परेपछि चाहिँ खेत पुरै जलथल भइरहेछ अहिले। त्यही भएर पानी बन्द गर्नु भनेर खेतमा आएको थिएँ साथीहरू। अनि खेतमा अनि त्यो सामाहरू कता कता मिलाएँ, थुनथान गरेँ होइन। त्यही भएर म चाहिँ अहिले फेरि अब चाहिँ घरतिर फर्केँ। म अलिअलि भिजेँ पनि, बिहान एकचोटि दह्रो भिजेको थिएँ, अब भिजेँ। अब मेरो घरमा गएर अरू काम गर्नुपर्ने छ, अहिले बाहिर पनि निस्किनु पर्नेछ। त्योभन्दा अगाडि चाहिँ घरमा एउटा काम गर्नुपर्ने छ साथीहरू। के काम भन्दाखेरि धोक्रे मेसिनमा हालेर मकै छोडाउनु पर्ने छ साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो, तपाईँहरूले देख्न सक्नुहुनेछ धोक्रे मेसिनमा हालेर मकै कसरी छोडाइन्छ भनेर होइन। अनि कोही भिडियो त अन्तिमसम्म हेर्नुहोस् साथीहरू, तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। र साथीहरू मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सम्पूर्ण साथीहरू माझ पुर्याइदिनु होला भन्दै म चाहिँ अब धोक्रे मेसिनमा मकै छोडाउनेतिर लागेँ साथीहरू। म घर आइपुगेँ साथीहरू। अब चाहिँ मकै छोडाउनु पर्यो, अघि नै छोडाउनु पर्यो भनेको म कतातिर अल्मलिएँ साथीहरू। मैले अघि भनिसकेको थिएँ मकै मेसिनमा छोडाउने हो भनेर, धोक्रे मेसिनमा। मैले मेसिनमा हालिसकेको छु, धोक्रे मेसिनमा। देख्न सक्नुहुन्छ यो चाहिँ धोक्रे मेसिन हो। यो चाहिँ पूर्ण रूपले परिचालित मेसिन हो, फेरि स्वचालित होइन। यहाँ चाहिँ परिचालन यसलाई कसरी गर्नुपर्छ भने मैले देखिहाल्नुहुन्छ देख्नु त, तर यसको चाहिँ विशेष परिचालन गराउने उपकरण चाहिँ यो हो। यसलाई कसरी गर्नुपर्छ म तपाईँलाई देखाइहाल्छु है।
अब चाहिँ यो धोक्रे मेसिनबाट मकै छोडाउनु सुरु हुन्छ साथीहरू, हेर्दै गर्नु होला कसरी छोडाउँछ यो धोक्रे मेसिनमा। साथीहरू यसरी गर्ने, यो धोक्रे मेसिन मैले झारिसकेँ यता। अब यसलाई चलाउनु बाँकी छ। मैले अघि नै भनिसकेँ यो स्वचालित होइन, पूर्ण रूपले परिचालित हो। परिचालन गर्ने विशेष उपकरण चाहिँ यो हो साथीहरू।
पुर्खौँदेखि चलिआएको होइन।
अब हेर्दै जानुहोस् यसले कसरी चलाइन्छ। यसलाई चाहिँ यस्तो गर्ने, त्यो भन्छ नि गोरु चुटाइ, यस्तो गरेर दिने हो, आइया आइया गरेर दिने, यसरी दिने हो साथीहरू। अनि यसले चाहिँ यस्तोले चाहिँ मान्छेलाई दिँदा कस्तो होला टाउकोमा होइन, यस्तो दिने हो। यो चाहिँ फेरि मान्छेलाई टाउकोमा कस्तो हुन्छ भनेर ट्राई गर्नु चाहिँ हुँदैन। फेरि मान्छेको टाउकोमा ट्राई गर्यो भने अनि ट्राई गर्ने टाउको पनि जान्छ, ट्राई गर्ने मान्छे पनि जान्छ फेरि, त्यस्तो। त्यही भएर हरेक कुरा चाहिँ सही तरिकाले प्रयोग गर्न जान्यो भने मात्रै राम्रो कुरा राम्रो हो, नत्र हरेक कुरा विष बन्छ भन्छ नि साथीहरू, त्यस्तै हो। जान्नेलाई शिरखण्डा, नजान्नेलाई खुर्पाको बेँड भने जस्तै।
चाहिँ लगभग लगभग यो भइसक्यो होला। यो पूर्ण रूपले हुँदैन, किनभने यो परिचालित मेसिनमा पूर्ण रूपले स्वचालित जस्तो खर्र भइहाल्ने हुँदैन होइन साथीहरू। अब यो म देखाउँछु तपाईँहरूलाई कस्तो भएको छ। अब यसलाई म यो तिरपालमा खन्याउँछु होइन, अनि यसलाई चाहिँ खन्याएपछि यसलाई आफैले त्यो अलिअलि बाँकी रहेकोहरू छोडाउनु पर्छ, म देखाइहाल्छु। यत्तिको भएको छ साथीहरू। अब यो जति पनि यो छ यिनीहरूलाई छोडाउनु पर्छ। यो जति छोडिसकेको छ यसलाई चाहिँ एक ठाउँ, यो खोयालाई चाहिँ एक ठाउँ व्यवस्थापन गर्ने। कस्तो लाग्यो साथीहरू धोक्रे मेसिनमा मकै छोडाउँदाखेरि? देखिसक्नुभयो, पूर्ण रूपले छोडिँदैन, यसलाई आफूले पनि अलिक छोडाउनुपर्छ। यो काम चाहिँ म्याडमजीको हो। अब मेरो अझै दुईवटा मेसिनलाई चलाइसक्नुपर्ने छ। दुईवटा मेसिन, एउटा मेसिन भइसक्यो, अब दुईवटा गऱ्यो भने लगभग एक बोरा मकै चाहिँ हुन्छ साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो। साथीहरू धोक्रे मेसिनको काम सक्यो सबै, अब यस्तो बनाइ धुलो पिठो भइसक्यो। दुईवटा मेसिन त चाहिँ म्याडमजीले अघि नै लगभग लगभग सक्यो, त्यहाँ अलिकति छ, एउटा बाँकी छ। अब दुईजना बुढाबुढी मिलेर प्लातप्लुत प्लातप्लुत बनाएर सक्ने हो साथीहरू।
बुढा।
ए बोरामा राखेको म त पुरा बुझ्यौँ नानी हो, के गर्नु, दुःख छ हामी कृषकलाई।
दुःख छ।
साथीहरू हामीले म्याडमजी र म दुईजना बुढाबुढी भएर मकै पुरै धोक्रे मेसिनबाट छोडाएर बाहिर निकालेर केलाइवरी पनि यति बनाइसक्यौँ होइन। अब यसलाई चाहिँ म यो बोरामा टिप्छु, यो सबै टिप्ने हो। अनि सम्भवतः आजै मिलमा लाने भन्ने कुरो छ होइन। म पनि बाहिर निस्किनु पर्ने, अब के हुन्छ, गाह्रो छ मलाई। यताको उता, उताको यता, मान्छे एउटा, काम चारतिर, गाह्रो छ नि मलाई। साथीहरू अहिले चाहिँ म चाहिँ बाहिर निस्किँदैछु, बाहिर निस्किसकेँ गेटबाट बाहिर। म चोकतिर पुग्नु पुग्न लागेँ, अन्त नि अलि ओह्रै छु। म चाहिँ आज अहिले बेलबारी हिँडेको। बेलबारी विशेष त बत्तीको बिल तिर्नु छ, अनि मिल्यो भने भयो, सोचे जस्तो भयो भने एउटा सामान किन्नु छ साथीहरू। त्यो सामान के हो चाहिँ म बेलबारी पुगेर नै देखाउँछु। अरू त्यस्तो धेरै काम छैन मेरो, फेरि आएर पनि यहाँ अरू धेरै काम छ। मकै अघि पिसे, अघि छोडाएको मकै मिलमा लानु छ। त्यस पछाडि अरू त फार्मको काम त दैनिक रूपमा गर्नुपर्ने काम हो, देखिराख्नु भएकै छ, त्यो गर्नुपर्छ नै। त्यस्तै त्यस्तै साथीहरू, त्यही भएर म सकेसम्म छिटो बेलबारी पुगेर फर्किने कोसिस गर्छु भन्दै म चाहिँ हिँडेँ साथीहरू बेलबारी, हेर्दै गर्नुहोला। अहिले चाहिँ म बेलबारी बजार आइसकेँ साथीहरू। अब म चाहिँ मेरो यहाँ ब्याङ्कमा काम छ, ब्याङ्क भन्दा नि एटिएममा काम छ मेरो। म यहाँको मेरो काम सक्छु पहिले भनेको चाहिँ म पैसा विथड्र गर्नु छ, त्यस पछाडि मेरो अरू किनमेलको काम हुन्छ। म पहिले विद्युतमा जान्छु, विद्युत प्राधिकरणको कार्यालय यता छ, विद्युतको अफिस। म त्यहाँबाट विद्युतको बिल तिरेर पनि फर्किसकेँ साथीहरू।
अब चाहिँ म यहाँ बेलबारी चोकतिर जान्छु, चोकतिरै फेरि। अनि त्यहाँ म एउटा सामान किन्छु है साथीहरू, म देखाउँछु ल किनिसकेपछि मात्रै तपाईँहरूलाई, हेर्दै गर्नुहोस्। साथीहरू मैले यहाँ बेलबारीमा पनि यो यत्रो सामान किनेँ है साथीहरू, तर यो के हो, यो चाहिँ अहिले हेर्नु पनि नमिल्दो रहेछ। अब यसलाई चाहिँ घर गएर मात्रै हेर्नु मिल्दो रहेछ साथीहरू, प्रयोग गरेर हेर्न मिल्छ। त्यही भएर प्रतीक्षा गर्नुहोस् साथीहरू, म घर पुगिन्जेल चाहिँ, घर पुगेपछि त हेर्नुपर्छ खोलेर। अझै मेरो एउटा सामान किन्नु छ, म सामान किन्न जान्छु। सामान चाहिँ मैले कहाँ किन्ने भनेर खोजिरहेको छु। साथीहरू म चाहिँ बेलबारीबाट म आइपुगिसकेँ घर। अनि मैले बेलबारीमा किनेको सामान के हो भनेर तपाईँलाई मैले भनेको थिइनँ। त्यो सामान चाहिँ यहाँ आइपुगिरहेछ। यो सामान के हो, अब यसलाई खोलौँ न होइन, यसलाई अनबक्सिङ गरौँ न, अनि त्यस पछाडि थाहा हुन्छ। अब म यसलाई चाहिँ खोल्छु साथीहरू। यो चाहिँ कुलर हो साथीहरू। यहाँ कुलर, यो कुलर अब त्यहाँ चाहिँ अब योभन्दा अलिक ठुलो लानु अनि मात्रै राम्रो काम दिन्छ भनेर भनेको थियो होइन। अनि म चाहिँ यस्तो खुस्केर झरिगयो त फेरि चलाउनुभन्दा अगाडि नै, चाइनिज रेडियोको जस्तो। अनि अलिक ठुलो लानु भनेको थियो, अब मैले चाहिँ यसैले काम दिन्छ होला भनेर मैले चाहिँ यही ल्याएँ साथीहरू। यो यसै खोलौँ कि नखोलौँ? खोलेर मैले कैँची कहाँ फ्याँकेको थिएँ, ठुलो लानु भनिरहेको थियो, म चाहिँ यसले काम दिन्छ होला जस्तो लागेर ल्याएँ। अब फेरि यसले राम्रो काम दिएन भने चाहिँ बर्बाद हुन्छ साथीहरू। ल अब म यसलाई चाहिँ एकचोटि चालु गरेर हेर्छु साथीहरू, यो कतिको काम दिँदो रहेछ, कतिको प्रभावकारी हुँदो रहेछ होइन। यदि यो प्रभावकारी भएको खण्डमा म तपाईँहरूलाई पनि यो लिनु सिफारिस गर्छु। अब होइन भने चाहिँ फेरि यो नलिनु, म चाहिँ फसेँ साथीहरू भन्छु। केमा छ यो चाहिँ एकछिन यसलाई चाहिँ अफ गरौँ। यसमा चाहिँ पानी हाल्न मिल्छ पछाडिपट्टि। यसमा चाहिँ फ्रिजमा राखेको पानी हाल्यो भने चाहिँ एकदम चिसो हुन्छ। यो चाहिँ अब नत्र अरू नर्मल पानी हाल्दाखेरि नि हुन्छ, तर फ्रिजमा हाल्दाखेरि चाहिँ अलिक धेरै चिसो हुन्छ भन्ने कुरा चाहिँ।
पानी चुइँदैन।
यो त चुइन्छ होला त, 9 लिटर अट्छ भन्दैछ, 9 लिटरको यो। अब यसको चाहिँ पानी हालिसकेँ साथीहरू। अब चाहिँ म यसलाई चालु गर्छु। लोमा राखिरहेको छु होइन। अनि यो यसको यो स्विङ पनि हुन्छ होइन। यो कसरी हो, यसरी यो फ्यानलाई अफ गर्छु।
देखिहाल्नुभयो साथीहरू, मैले आज के भन्छ कुलर किनेर ल्याएको हो भनेर तपाईँहरूलाई मैले देखाइसकेँ। यो मैले चालु गरिसकेँ। यो कतिको प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ अलिक समयमा मात्रै थाहा हुन्छ, अहिले तत्काल त के थाहा हुन्थ्यो र होइन। अलिक भरेसम्ममा, भोलिसम्ममा त भरेसम्ममा थाहा भइहाल्छ होइन, प्रभावकारी कतिसम्म छ। यसको प्रभावकारिताबारे चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भनौँला होइन, प्रभावकारी छ भने यो चाहिँ ठिक छ है साथीहरू भनेर म भनौँला। र लगभग अब आजको मेरो भ्लग पनि यति नै साथीहरू, किनभने अब लगभग लगभग 4 बजिसकेको छ। अबको मेरो फार्मतिरको कामहरू सुरु हुन्छ साथीहरू। आज मकै पिस्न मिलमा पनि गइएन साथीहरू, किनभने अब अहिले भर्खर भर्खर बत्ती आएको हो। अलि अगाडि आएको भए चाहिँ अघि नै गइन्थ्यो र अघि पिसेर ल्याइन्थ्यो पनि। म अलि योभन्दा अलि अगाडि आएको थिएँ आउन चाहिँ, बत्ती नआएकोले गर्दा यसलाई मैले त्यत्तिकै राखिरहेको थिएँ। अनि बत्ती आएपछि मात्रै मैले यसलाई अनबक्सिङ गरेर मैले यसो ट्राई गरेको हो कस्तो हुन्छ भनेर होइन। त्यही भएर साथीहरू आजको लागि भ्लग लगभग मेरो यति नै। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ तपाईँहरू साथीहरू, तपाईँहरू नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर आफ्नो आफन्त साथीभाइ माझ पुर्याउनु होला भन्दै अब पुनः अर्को नौलो दिनको सुनौलो भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।